हेलो साथीहरू, त्रिभुवन युनिभर्सिटी अन्तर्गत एलएलबी इन्ट्रान्स एक्जामिनेसन 2079-80 को आज भएको प्रवेश परीक्षाको प्रश्नपत्र र तिनको समाधान लिएर आएको छु। सुरुमा छ, विधिशास्त्री जसले न्यायलाई सामाजिक प्रसन्नता अथवा सोसियल ह्याप्पिनेस भनेर परिभाषित गर्दछन् ती हुन् जस्टिन। अर्को छ, कुन चाहिँ नारीवादीको प्रकार होइन? फेमिनिजमको प्रकार टाइप कुन चाहिँ होइन? यो नेचुरल फेमिनिजम अथवा प्राकृतिक नारीवाद। तिनमा छ, विधिशास्त्रलाई धार्मिक दर्शनको शाखाको रूपमा स्थापित गर्ने विधिशास्त्री को हुन्? यो अक्विनास। त्यस्तै अर्को छ, which does not fall under the classification of right, अधिकारको वर्गीकरणभित्र कुन पर्दैन? उपयोगी अधिकार। त्यस्तै पाँचमा छ, सम्पत्तिको प्राप्तिको स्रोत कुन चाहिँ होइन? वर्चस्व हो, डोमिनेसन चाहिँ पर्दैन। त्यसपछि अर्को छ, स्वामित्वको अन्त्यका तरिकाहरूभित्र कुन पर्दैन? यसको व्युत्पन्न। सातमा छ, International law is vanishing point of jurisprudence कसको भनाइ हो? यो एर्स्किन होल्यान्ड हो। अर्को छ, राष्ट्रपतिको लागि न्यूनतम उमेर कति हो? 45 वर्ष। अर्को छ 9 नम्बरमा, तल दिएका मध्ये डट बाहेक सबै संविधानवादका तत्त्वहरू हुन्। यसको सही उत्तर हो असीमित सरकार। खास सीमित सरकार भए चाहिँ संविधानवादका तत्त्व हुन्थ्यो, तर असीमित सरकार भएकोले यो चाहिँ होइन। अर्को छ 10मा, तलका मध्ये न्याय परिषदको सदस्यमा को रहँदैन भनेको छ। यसको सही उत्तर हो महान्यायाधिवक्ता रहँदैन, अन्य 3 क ख ग का सबै रहन्छन्। 11 नम्बरमा हेरौँ, नेपालको प्रतिनिधि सभाको सभामुख कसले चुन्दछ? प्रतिनिधि सभाका सदस्यले चुन्दछन्। अर्को 12मा छ, राष्ट्रपतिले संसदको दुवै सदन सञ्चालनको लागि के कस्ता कार्य गर्न सक्छन्? यो माथिका सबै हो। अधिवेशनको आह्वान गर्न सक्छ, अन्त्य गर्न सक्छ, प्रतिनिधि सभाको विघटन समेत गर्न सक्छ, तर राष्ट्रिय सभाको विघटन भने गर्दैनन्। त्यसैले माथिका सबै हो। कानुनी शासनको अवधारणासँग सम्बन्धित विधिशास्त्री को हुन्? यो तलका मध्ये एबी डाइसी हुन्। अर्को छ, अभिलेख अदालत भन्नाले के बुझिन्छ? अभिलेख अदालत चाहिँ वास्तवमा सर्वोच्च अदालत हो, होइन? तिनीहरूले के गर्छ भने अदालत जसले सबै तहका अदालतहरूको अभिलेख राख्छ, अदालत जसले आफ्नो अपहेलनामा सजाय गर्न सक्छ, अर्को नजिरको सिर्जना गर्छ। माथिका सबै, माथिका सबै हो, यी तीनवटै काम गर्छन्। 15मा छ, तल दिएका सूचीमध्ये कुन एक विषय प्रदेशको अधिकार सूचीभित्र पर्दैन? यसको सही उत्तर हो नापतौल, अन्य पर्छन्। 16मा छ, नेपालको प्रधान न्यायाधीश कसले नियुक्ति गर्छ? राष्ट्रपतिले नियुक्ति गर्छ। 17मा छ, नेपालको संविधानले कतिवटा मौलिक हकको सुनिश्चितता गरेको छ? 31। आपराधिक कार्य भनेको के हो? 18मा अपराध गर्ने कार्य। अर्को छ 19मा, गल्ती गर्ने व्यक्तिले क्षति बेहोर्नुपर्छ भन्ने डटडटको सिद्धान्त यो देवानी कानुनको सिद्धान्त हो। How much time, नेपालीमा हेरौँ, अचल सम्पत्तिमा प्रतिकूल भोगाधिकार सिर्जना हुने अवधि कति हो? 30 वर्ष। अर्थ छ, तल दिएका मध्ये रजिस्ट्रेसन पारित गर्न नपर्ने लिखत कुन हो? मानव जोडिएको लिखत। अर्को सजिलो क्वेसन आएको थियो 22मा, नेपालको संविधान कहिलेदेखि लागू भयो? 2072 असोज 3। 23मा, नेपालको संविधानको प्रस्तावना कुन शब्दबाट सुरु भएको छ? हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर सुरु भएको छ। अर्को छ, नेपालको कुनै भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 17 हो, स्वतन्त्रताको हक अन्तर्गत छ यो। नेपाल राज्यको महान्यायाधिवक्तालाई डटडटले नियुक्ति गर्छ, राष्ट्रपतिले नियुक्ति गर्छ, सिफारिस मात्रै प्रधानमन्त्रीले गर्ने हो। न्यायको अवधारणाले के कुरा समेट्दैन? न्यायको अवधारणाले प्रतिशोध अथवा रिभेन्ज समेट्दैन, अन्य समेट्छन्। हल्यान्डले भन्छन् कि विधिशास्त्र भन्नाले डट डट हो भनेको छ। यसको सही उत्तर हो निश्चयात्मक कानुनको औपचारिक विज्ञान हो, formal science of positive law भन्छन् हल्यान्डले। मेडिएभल पिरियड भनेको मध्ययुगीन काल, के को मध्ययुगीन काल? नेचुरल लको मध्ययुगीन काल भनेर कसलाई कुनलाई जनाउँछ? 12औँ शताब्दीदेखि मध्य 14औँ शताब्दीसम्मको समय भन्छ। न्याय परिषदको नेतृत्व कसले गर्छ? यो अनडाउटेडली प्रधान न्यायाधीश हो। प्रत्येक पक्राउ गरेको व्यक्तिलाई डटडटभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ। यो 24 घन्टा हो उत्तर। नेपालको संविधानमा कति तहका अदालत छन्? यो 3 हो, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। अर्को छ 32मा, तल उल्लेखित विधेयकहरूमध्ये कुन विधेयक राष्ट्रिय सभामा प्रस्तुत गर्न सकिने छैन? यसको सही उत्तर थियो अर्थ विधेयक। संविधानको धारा 48ले के सम्बन्धी व्यवस्था गर्छ? नागरिकको कर्तव्य। 34मा छ, कुन अधिकारले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीको पहुँच सम्बन्धी हक सुनिश्चित गर्छ? स्वास्थ्यको अधिकार। अर्को छ, मुलुकी देवानी संहिता 2074 को कुन परिच्छेदमा देवानी कानुनको सिद्धान्तहरू सम्बन्धी व्यवस्था गरेको छ? यसको सही उत्तर हो परिच्छेद 2।
36मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार कुन उमेर समूहको व्यक्ति अर्धसक्षम मानिन्छ? अर्धसक्षम चाहिँ 10 देखि 18 हो। 18 देखि माथिकोलाई पुरै सक्षम र 10 देखि तलकोलाई असक्षम मानिन्छ। मिलापत्र हुन नसक्ने फौजदारी मुद्दा कुन हो? चोरी, यसको सही उत्तर। फौजदारी कार्यविधि कानुनको विपरीत डटडटलाई भनिन्छ सारभूत फौजदारी कानुन। 39मा छ, मुलुकी अपराध संहिता 2074 मुलुकको डटडट कानुन हो। कुन कानुन यो? यसको सही उत्तर हो सामान्य कानुन। तथ्यको अनभिज्ञता के हुन्छ? क्षम्य हुँदैन, तलका मध्ये क्षम्य हुँदैन भन्ने। The province of jurisprudence डिटरमाइन्डका लेखक को हो? यसको सही उत्तर हो John Austin, the province of jurisprudence. 42मा थियो the limits of jurisprudence डिफाइन्डका लेखक को हुन्? यसको सही उत्तर हो जेरेमी बेन्थम। उत्तर आधुनिकतावादका प्रतिपादक को हुन्? यसको सही उत्तर हो जे डेरिडा, पोस्ट मोडर्निजमको फाउन्डर। अर्को छ कर्पस पोसेसनिस एन्ड एनिमस पोसिडेन्डी, भौतिक कब्जा र मानसिक कब्जाका डटडट आवश्यकीय तत्त्वहरू हुन्। यसको सही उत्तर हो भोग अथवा पोसेसन, पोसेसन हुनुपर्छ। कानुन स्थिर रहँदैन, यो मानिसको जीवनअनुसार विकसित हुँदै जान्छ, यो तर्क कसको हो? कार्ल भोन सेभिग्नी। नजिरले डटडट प्रदान गर्छ के? स्पष्टता अथवा क्ल्यारिटी। 47मा कानुनी विकासको शिखर विधायन हो भन्ने विचार कसको हो? हेनरी मेनको। 48मा छ, कानुन डटडटमा आधारित हुन्छ, प्रथा र नियममा आधारित। अधिकारको विपरीत के हो? अधिकारविहीन। तलका मध्ये कुन चाहिँ फलोपभोग हो? यसको सही उत्तर हो प्रतिफल दिई प्राप्त गरेको भोग। यो पनि भनेको छ भने अर्को प्रतिफल नदिई प्राप्त गरेको भोग पनि मिल्न सक्ने हो कि अलिकति प्रश्न नै यसमा तलका मध्ये कुन चाहिँ फलोपभोग हो भनेको छ। फलोपभोग दिने र लिने हुन्छ, दिनेले भए प्रतिफल दिई प्राप्त गरेको हुन्छ हैन, लिनेले भए दिनेले भए फेरि प्रतिफल नदिई प्राप्त गरेको हुनसक्छ यो, तर प्रतिफल दिई प्राप्त गरेको भोग भन्ने आएको छ। जन्मकैदमा सजाय निर्धारण गर्दा गरिएको हुन्छ कति वर्ष? 25 वर्ष हो। जन्मकैद भनेको 25 वर्ष हो। निम्नमध्ये कुन कुराले कसुरताको गम्भीरता घटाउँछ? गम्भीर अपराधमा साबिती बयान दिएन, आफैले साबिती बयान दियो भने कसुरको गम्भीरता घटाउँछ भन्ने व्यवस्था रहेको छ। अर्को छ, मुलुकी देवानी कार्यविधि संहिता 2074 को कुन दफामा घर सारमा तयार भएको लिखत स्थानीय तहबाट प्रमाणित गर्नुपर्छ? यसको सही उत्तर हो दफा 36। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रारम्भिक सुनवाईका विषयहरू के के हुन्? यसको सही उत्तर हो हकदैया, हदम्याद वा क्षेत्राधिकार। अर्को छ 55मा नेपालको संविधानको धारा 16 ले कुन मौलिक हकको सुनिश्चितता गर्छ? धारा 16 मा पक्कै पनि सम्मानपूर्वक बाँच्न पाउने हक छ। अर्को छ संवैधानिक उपचारको हक धारा 46 मा छ। अर्को छ सामाजिक न्यायको हक धारा 42, माथि अप्सनसँग झुक्किएर झन्डै माथिको धारा 42 मा रहेछ। धारा 42 भनेको सामाजिक न्यायको हक हो। राष्ट्रिय सभाको पदावधि, सदस्यको पदावधि कति वर्ष हुन्छ? 6 वर्षको हुन्छ। राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको संविधानको कुन भागमा व्यवस्था छ? भाग 4 मा। औपचारिकता विरोधी सिद्धान्त केसँग सम्बन्धित छ? क्रिटिकल लिगल स्टडिज, CLS भन्छन्। अर्को छ अधिकार र कर्तव्य बीचको कानुनी अन्तर सम्बन्धको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? होफेल्ट। 65मा छ ह्युम्यान ल एन्ड ह्युम्यान जस्टिस कोद्वारा लेखिएको हो? Julius Stone। अर्को छ अधिकारको इच्छाको सिद्धान्त डटडटबाट प्रेरित भएको थियो, केबाट यो? कानुनी अधिकार अथवा लिगल राइट्स। 64मा छ पर्सन भन्ने शब्द पर्सोनाबाट ल्याइएको कुन भाषाको थियो? जुन ल्याटिन भाषा हो पर्सोना। 65मा छ गल्ती गर्ने व्यक्ति र गल्तीको उपचार बीच कानुनी सम्बन्धलाई के भनिन्छ? दायित्व। जसले गल्ती गर्छ उसको उपचार दिने दायित्व हुन्छ हैन। उपचार अन्तर्गत के दिनुपर्ने, क्षतिपूर्ति दिने हो कि के दिने दायित्व उसको हुन्छ। अर्को 66मा छ सम्पत्तिको मनोवैज्ञानिक सिद्धान्त स्वामीविहीन वस्तुमा आधारित हुन्छ। अर्को छ सङ्गठित व्यक्तिहरूको उद्देश्यको सिद्धान्त अथवा purpose theory of corporate personality is not applicable to कसमा लागू हुँदैन? सही उत्तर हो मानवमा लागू हुँदैन, किनकि सङ्गठित व्यक्तित्व भन्छ नि त हैन। अर्को छ प्राकृतिक कानुन सम्प्रदायका कुन अनुसार कानुनका स्रोत होइन? प्राकृतिक कानुन सम्प्रदायले चाहिँ केलाई कानुन स्रोत मान्दैन? संसदलाई, अन्यलाई मान्छ।
यस संसारमा त्यस्तो कुनै असल र खराब वस्तुहरू छैनन् भनेर कसले भनेका हुन्? यो हेगरस्ट्रोम। There are not such things as goodness and the badness भनेर हेगरस्ट्रोमले भनेका हुन्। 70मा छ, कार्यात्मक विधिशास्त्र अथवा फङ्सनल जुरिस्प्रुडेन्सको उत्तम प्रतिनिधित्व के हुन सक्छ? यसको सही उत्तर हो सामाजिक इन्जिनियरिङ, सोसल इन्जिनियरिङ। 71मा छ, नजिरलाई के कस्तो रूपमा लिन सकिन्छ? नजिरलाई के कस्तो रूपमा लिन सकिन्छ? नजिरलाई अत्यन्तै लोकप्रिय फैसला भनेछ। अब यो नजिरलाई मुद्दा फैसलाका निर्णयका आधारहरू भनेछ। नजिरलाई के कस्तो रूपमा लिन सकिन्छ? मुद्दा फैसलाका निर्णयका आधारहरू। अर्को छ 72मा, What is the criteria for justice for Aristotle? अरस्तुका अनुसार न्यायको मापदण्ड भन्नाले केलाई जनाउँछ? यो दक्षता अनुसार मानिसलाई व्यवहार गर्नु हो। अर्को छ, विकसित प्रविधि र कम्प्युटर प्रयोग, Use of the advance technology and computer to study the law is known as के हो त? एआई ल हो, आर्टिफिसियल इन्टेलिजेन्स ल। अर्को छ, Separation of law from morality is the basic foundation for positive law अथवा नैतिकताबाट कानुनको पृथकीकरण निश्चयात्मक सम्प्रदाय हो। अर्को छ, निर्देशनात्मक विधिशास्त्र भनेको एक्सपोजिटरी जुरिस्प्रुडेन्स सैद्धान्तिकरणका लागि कुन विधिशास्त्री प्रख्यात छन्? यसको सही उत्तर थियो बेन्थम। The book Taking Rights Seriously, Taking Rights सिरियसलीका लेखक को हुन्? रोनाल्ड ड्वार्किन। अर्को छ, प्रभुत्ववादी चेतना अथवा हेजेमोनिक कन्सिक्वेन्सनेस भन्ने शब्दावलीको प्रयोग कोद्वारा गरिएको थियो? एन्टोनियो ग्राम्सी। 78मा छ, नजिरको सिद्धान्त अनुसरण गर्ने डट डटको विशेषता हो, कमन ल प्रणाली हो। नजिरलाई कमन ल पनि भनिन्छ। कमन ल भनेको अदालती कानुन हो, होइन? 79मा छ, प्राकृतिक एवं कानुनी व्यक्तित्व भएको व्यक्ति भनेको डट डट हो। यो भनेको मानव हो। कानुनी रूपमा प्राकृतिक र प्राकृतिक पनि हुनु पर्यो, कानुनी पनि हुनु पर्यो, त्यो मानव हो। प्राकृतिक कानुनी मात्रै भन्यो भने त संस्था पनि हुनसक्छ, होइन, सरकारी निकाय पनि हुनसक्छ। अर्को छ 80मा, 80 नम्बरमा रहेको छ, कुन कुरा रोमन कानुनको स्वरूप होइन? यहाँ मध्ये भएको रक्त सम्बन्धको कानुन हो। त्यस्तै 81मा रहेको छ, कानुनको औपचारिक स्रोत कुन होइन? यसको सही उत्तर हो कानुनको औपचारिक स्रोत चाहिँ रिजन अथवा विवेक होइन। अर्को छ, हिन्दू दर्शन अनुसार धर्मको अर्थ के हो? हिन्दू दर्शन अनुसार अध्ययन गर्ने हो भने चाहिँ यो ड्युटी र बिलिफ दुइटै, कर्तव्य र विश्वास दुइटै धर्मको मतलब हो अथवा धर्मको अर्थ हो भनेर देखिन्छ। तथापि पनि ड्युटीलाई नै अगाडि र ड्युटी र बिलिफ भन्ने भएको हुनाले ड्युटी हो भनेर मैले यहाँ राखेको छु। अर्को छ 83मा, नेपालको संविधान अनुसार सङ्घीय संसदका सदस्यको जम्मा सङ्ख्या कति रहन्छन्? यसमा चाहिँ झुक्क्याउने क्वेसन थियो, 275 भनेर कतिपयले हान्नुभयो होला। 334 हो भनेको 275 प्रतिनिधि सभामा रहन्छन्, बाँकी 59 राष्ट्रिय सभामा रहन्छन्। जम्मा जोड्दाखेरि 334 हुन्छ सङ्घीय संसदका सदस्यहरूको सङ्ख्या। यसरी बुझ्नुहोला। अर्को छ, नेपालको संविधान अन्तर्गत राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता कसले गर्दछ? यसको सही उत्तर हो प्रधानमन्त्रीले। अर्को छ, कुन राणा प्रधानमन्त्री कालमा नेपालको पहिलो लिखित संविधान बनेको थियो? यो 2004मा बनेको थियो, पद्म शमशेर हो। लागू त भएन, होइन, मोहन शमशेर हो कि के भन्नु होला, तर पनि होइन, पद्म शमशेर हो। पद्म शमशेरले संविधान जारी गरेको कारणले राणाहरूले उसलाई हटाएर मोहन शमशेरलाई प्रधानमन्त्री बनाएको घटना छ। अर्को छ 86मा, सङ्घ प्रदेशमा सात अधिकार सूचीभित्र देखाएको कुन अधिकार पर्दैन? कुन पर्दैन भनेपछि क्यासिनो, चिट्ठा, पर्यटन, चलचित्र, सिनेमाहरू पर्छ। एफएम सञ्चालन पर्दैन। एफएम सञ्चालन चाहिँ निश्चित हदसम्म स्थानीयको, त्यसपछि ठुलो फ्रिक्वेन्सी वितरण गर्ने काम चाहिँ फ्रिक्वेन्सी वितरण सङ्घीय सरकारले गर्दछ। अर्को छ 87मा, तलका मध्ये कुन एक अधिकार सङ्कटकाल बहाल रहेको अवधिभर निलम्बन गरिने छैन? यसको सही उत्तर हो संवैधानिक उपचारको हक। अन्य तीनवटा चाहिँ निलम्बन गर्न सकिन्छ, कुनै पार्सियल्ली होइन, आंशिक रूपमा, कुनै पूर्ण रूपमा निलम्बन गर्न सकिन्छ। संवैधानिक उपचारको हक कहिल्यै निलम्बन हुन सक्दैन नेपालको संविधान अनुसार। अर्को छ, जाहेरी दरखास्त कुन निकायमा दिन सकिन्छ?
यहाँ भएको मध्ये नजिकको प्रहरी कार्यालयमा दिन सकिन्छ। अर्को छ, जिल्ला अदालतको थुनछेक आदेशमा चित्त नबुझ्ने अभियुक्तले कुन अदालतमा निवेदन दिन सक्छ? यसको सही उत्तर उच्च अदालत हो। जिल्लापछि उच्चमा जानुपर्छ चित्त बुझेन भने। 90मा छ, criminal intention is not to be examined in dot dot offences। जस्तै डट डटमा भएको अपराधमा आपराधिक मनसायको परीक्षण गर्दैनन्। यसको सही उत्तर स्ट्रिक्ट लाइबिलिटी, निरपेक्ष दायित्व। यो अङ्ग्रेजीमा अध्ययन गर्दा चाहिँ स्ट्रिक्ट लाइबिलिटी भन्ने भेटिन्छ। 91मा छ, कुन आपराधिक मनसायको किसिम होइन? कुन चाहिँ आपराधिक मनसायको किसिम होइन त? यसको सही उत्तर हो आशय। अर्को छ 92मा, सामान्यतया डट डटभन्दा बढीको गर्भवती महिलाको मन्जुरीले समेत गर्भपतन गराउन सकिँदैन। यो 12 हप्ता, 12 हप्तादेखि माथि गर्भवतीको मन्जुरी भए तापनि गर्भपतन गराउन मिल्दैन, सकिँदैन। 93मा छ, तलका मध्ये कुन काम न्यायाधीशको प्राथमिक कर्तव्यभित्र पर्दैन? यसको सही उत्तर हो फैसला कार्यान्वयन गर्ने। बाँकी सबै न्यायाधीशको काममा पर्छ, फैसला कार्यान्वयन गर्ने पर्दैन। 94मा छ, कुन सम्प्रदायले कानुनलाई आर्थिक व्यवस्थाको रूपमा व्यवहार गर्छ? यसको सही उत्तर हो सोसियलिस्ट स्कुल अफ ल, समाजवादी सम्प्रदाय हो। अर्को छ, कानुनको वास्तविक प्रकृति देखाउनका लागि पूर्वाधार र आधारको प्रयोग को गरिन्छ भन्ने भनाइ डट डटको। Infrastructure and super structure are applied to show the real nature of law is said by के हो? कार्ल मार्क्स यसको सही उत्तर। अर्को छ, यो कुन विधिशास्त्री समाजशास्त्रीय विचार समूहसँग सम्बन्धित छन् भनेको छ। यहाँ भएको मध्ये रस्को पाउनु सोसियोलोजिकल स्कुल अफ लिगल थटसँग सम्बन्धित। 97मा छ, कुन सम्प्रदायले अथवा कुन स्कुलले हितहरू बीचको द्वन्द्वको वकालत गर्छ भनेको कन्फ्लिक्ट इन्ट्रेस्टसँग को वकालत गर्छ भने चाहिँ यसमा भएको मध्ये चाहिँ सोसियोलोजिकल स्कुल हो। यदि यहाँ सोसियलिस्ट भएको भए, यो त मार्क्सिजमको सँग सम्बन्धित हो खासै चाहिँ। यसो हितहरूको द्वन्द्व भन्ने बित्तिकै होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त प्राय मार्क्सिजममा आउने हो। सोसियलिस्ट भएको भए सोसियलिस्ट हुन्थ्यो होला, यहाँ भएको चाहिँ सोसियोलोजिकल हो। अर्को छ 98, which of the following jurist uses the concept of primary and secondary rules भनेको प्राथमिक र अतिरिक्त नियमको प्रयोग कसले गरे? एचएलए हार्टले हो यो सही उत्तर। अर्को छ 99मा, निम्नलिखित मध्ये विधिशास्त्री मध्ये कसलाई सामाजिक सम्झौता भनेको सामाजिक सम्झौता सोसल कन्ट्र्याक्ट थ्योरीका अवधारणासँग सम्बन्धित मानिन्छ त? यो जोन लक हुन्। अर्को छ 100मा अन्तिम, संसदले पारितसम्म गरेको कानुनलाई डट डट भन्छ। यो विधेयक नै भनिन्छ। जस्तै नेपालको संविधानमा पनि राष्ट्रपतिको नेपालको संविधानको व्यवस्थापन कार्यविधिमा रहेको छ जुन यो जबसम्म राष्ट्रपतिले प्रमाणित गर्दैन तबसम्म यो ऐन बन्दैन। कतिपयले चाहिँ संसदले पारित गरेपछि ऐन बन्छ भन्छन्, तथापि पनि वास्तविक नियममा राष्ट्रपतिले हस्ताक्षर गरेर नगरिकन फर्काउन पनि सक्छन्। त्यतिखेर ऐन हो भन्न पाइँदैन। त्यो राष्ट्रपतिले फर्काइदियो है भनेर भनेपछि त हामीले ऐन हो भन्न पाइँदैन। त्यो घटना पनि नेपालमा घटेको छ। त्यसो हुनाले मेरो बुझाइमा चाहिँ विधेयक नै हुन्छ, राष्ट्रपतिले हस्ताक्षर नगरीसम्म। त्यही भएर संसदले पारितसम्म गरेकोलाई पनि विधेयक नै भनिन्छ। कतिपयले ऐन पनि भन्ने गरेका छन्। अब यो हेरेर यहाँ भएको मध्ये 97.8%, प्राय 99%ले ठिक ठिकै जस्तो छ। मैले कुनै अब विवादित जस्तो कुनै दुईवटा पाइएको जस्तो अध्ययन गर्दा भने त्यसको पनि बारेमा भनिसकेँ मैले। अब तपाईँहरू कति मिल्यो भनेर हेर्न सक्नुहुन्छ र यसबाट फेरि अब आउने इक्जामहरू परीक्षाहरूमा पनि कस्तो खालको प्रश्न आउने रहेछ भनेर जान्न पनि सकिन्छ, किनकि यो एमसिक्यू मल्टिपल चोइस क्वेसन आएको फर्स्ट टाइम हो यसपालि एलएलबीमा। अबदेखि यस्तै आउँछ होला, आउँछ नै भन्ने विश्वास छ हैन। यसरी गर्न सकिनेछ। हस् त, धन्यवाद अहिले।